दर्शकवृन्द, फिल्म जेरी अनटपले आज 25 दिन, परानले 11 दिन, त्यसैगरी जारी 2 र मन बिनाको धनले 4 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको, जुन चलचित्रले अस्ति यानि कि गत शनिबारसम्ममा चलचित्र विकास बोर्डका अनुसार बक्स अफिसमा कुल 3,75,081 वटा टिकट बिक्री गरेर बक्स अफिसमा 11,71,41,498 रुपैयाँ 8 पैसाको ग्रस कलेक्सन गरेको जनाएको छ। आज 25औं दिन फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी 5 देखि 8 प्रतिशतको लिँदा दिउँसोसम्म आइपुग्दा 10 देखि 15 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि 20 प्रतिशतको लिएको थियो। त्यसै कारणले फिल्मले आज 2 देखि 3 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा हिजो पनि 2 देखि 3 लाख हाराहारीकै कमाई गरेको थियो र सुरुवाती 25 दिनमा 11 करोड 75 लाखको आँकडालाई पार गरेको छ। अब कुरा गरौँ फिल्म परानको। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत शनिबारसम्म यानि कि प्रदर्शनको 9 दिनमा कुल 1,28,679 वटा टिकट बिक्री गरेर बक्स अफिसमा 3,71,36,553 रुपैयाँ 56 पैसाको ग्रस कलेक्सन गरेको जनाएको छ। तर निर्माताले भने हिजो 10 दिनसम्म फिल्मले 4.5 करोडको कमाई गरेको पोस्टर सार्वजनिक गरेका छन्। फिल्मको बक्स अफिसमा आज 11औं दिन थियो। मर्निङको समय 25 देखि 30 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा त 50 देखि 70 प्रतिशतको ओभरअल अकुपेन्सी लियो। अघि इभिनिङ सोसम्म पनि फिल्मको ओभरअल अकुपेन्सी 60 देखि 70 प्रतिशतको थियो भने फिल्मले आज पनि थुप्रै हलहरू हाउसफुल गरेको थियो र आज सबैभन्दा बढी सोचका साथ चलेको थियो। त्यसै कारणले फिल्मले आज पनि 25 देखि 30 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, यो फिल्मको भने अहिलेसम्म न त वितरक, न त विकास बोर्ड, न त निर्माता नै कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा लगभग 50 देखि 60 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन थियो। मर्निङको सोमा लगभग 15 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा त 40 प्रतिशतको ओभरअल अकुपेन्सी लियो। अघि इभिनिङ सोसम्म आइपुग्दा पनि फिल्मले 50 प्रतिशतको ओभरअल अकुपेन्सी लियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 8 देखि 10 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। यो फिल्मले पनि पहिलो दिन 1 करोड 18 लाखको कमाई गरेको निर्माताले बताएका थिए भने दोस्रो दिन फिल्मले 1 करोड 21 लाखको कमाई गरेको विकास बोर्डले बताएको थियो। फिल्मले बक्स अफिसमा हिजो पनि 30 देखि 35 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा 2 करोड 75 लाखको कमाई गरेको छ। आज फिल्मको चौथो दिन हो। फिल्मले आज मर्निङको सोमा 20 देखि 25 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा त फिल्मको ओभरअल अकुपेन्सी नै 50 प्रतिशतको रह्यो। चलचित्रले इभिनिङ सोसम्म आइपुग्दा 60 प्रतिशत माथिको ओभरअल अकुपेन्सी लिएर आज पनि थुप्रै हलमा 50 देखि 80 प्रतिशतको अकुपेन्सी दर्ज गराएर केही हल हाउसफुल पनि गर्यो। त्यसै कारणले फिल्मले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 20 देखि 30 लाख हाराहारीको कमाई गर्दै फाइनल्ली बक्स अफिसमा सुरुवाती 4 दिनमा 3 करोडको आँकडालाई पार गरेको प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।